फेरि पनि नमस्ते छ। मैले एउटा भिडियो एक घण्टा अगाडि युट्युबमा अपलोड गरेको थिएँ, जुन सुदूरपश्चिमको राजधानीका विषयमा धेरै बहस छलफल हुँदैछन्। प्रदेशको मुकाम तोक्ने विषयमा प्रदेशको सरकारले अझै टुङ्गो लगाउन सकिरहेको अवस्था छैन र अब प्रसङ्ग डडेलधुराको र डडेलधुराबाट नौवटै जिल्लामा लाग्न सक्ने दूरी अथवा डडेलधुरादेखि अन्य जिल्लाहरूमा जानका लागि मोटामोटी कतिको दूरी छ भन्ने विषयमा मैले अर्को भिडियो तपाईँले हेरिसक्नु भएको छ होला। हेर्नु भएको छैन भने अमरगढी अनलाइन टिभीमा तपाईँ हेर्न सक्नुहुन्छ। विशेष गरी शक्ति पृथकीकरणको सिद्धान्तले त्यो चैन अफ कमान्ड भन्दा पनि उनीहरूले एकले अर्कालाई ब्यालेन्स गरेको हुन्छ। तर प्रदेशको टुङ्गो लगाउनका लागि हाइकमान्डबाट कहिलेकाहीँ निर्देशन भयो भने त्यो अनुसारको ती मातहतका नेताहरूले अथवा चाहिँ मान्यहरूले, मन्त्रीहरूले डिसिजन गर्ने परिपाटी अहिले पनि यथावत छ। र कानुनी रूपमा र संवैधानिक रूपमा कुरा गर्ने हो भने कुनै पनि सरकारको निर्णय अथवा कुनै पनि प्रदेशको बहुमतको निर्णयबाट प्रदेशको टुङ्गो लाग्नेछ अथवा प्रदेशको मुकाम तोक्न सकिनेछ भन्ने खालको संवैधानिक व्यवस्था छ र त्यो अनुरूप पनि गर्न सकिन्छ। र प्रदेशको राजधानी राख्नका लागि बाह्य मुलुकभन्दा कम्तीमा पनि 10 किलोमिटरभन्दा दूरी हुनुपर्छ भन्ने छ, तर धनगढी हेर्ने हो भने त्यो मापदण्डमा पनि भेटिँदैन। र अर्को कुरा, एक मधेस एक प्रदेशको नारा एकातिर छ र हिजोको दिनमा चाहिँ एक यो पहाडी जिल्लाहरूलाई चाहिँ एउटा राजधानी बनाउनुपर्छ भन्ने खालको अभियान पनि चल्यो र अखण्ड सुदूरपश्चिमको एउटा खालको अभियान पनि चल्यो। र यो दुईटा खालको अभियानले अखण्ड सुदूरपश्चिम भन्नेहरूको बाहुल्यता भयो र अहिले नौवटै सुदूरपश्चिमका जिल्लाहरूको एउटा राजधानी तोकिएको छ। तर राजधानी तोकिए पनि अहिले अत्तरियामा जसरी प्रदेशको राजधानीका लागि जुन ठाउँ भनेको थियो त्यो क्षेत्रमा धेरै जङ्गलहरू भएको कारणले गर्दाखेरि पनि त्यहाँ अहिले अख्तियारमा मुद्दा गएको छ र तत्कालै त्यसको छिनोफानो हुन सक्ने र त्यहाँ धेरै ठुलो वन फडानी गर्नुपर्ने अवस्था छ भन्ने कुरा पनि देखिएको छ। तर हामीले सङ्घीयताको परिकल्पना गर्दाखेरि जहाँ विकास छैन त्यहाँ विकास गर्नुपर्छ अथवा त्यो केन्द्रीकृत व्यवस्थालाई हामीले विकेन्द्रीकरण गर्नुको कारण खास के हो भने दूरदराजका ठाउँहरूमा पनि विकास हुनुपर्छ भन्ने हो। र डडेलधुरा जिल्ला एउटा त्यस्तो जिल्ला हो जहाँबाट अरू जिल्लाहरूमा अथवा अरू ठाउँहरूमा जानका लागि एयरपोर्टको व्यवस्था नभएको जिल्ला अथवा नौवटा जिल्लाहरूमध्ये डडेलधुरा जिल्ला मात्रै एउटा त्यस्तो जिल्ला हो जहाँ एयरपोर्टको व्यवस्था अहिले पनि छैन। हुन त फिजिबिलिटी अध्ययन भइसकेको स्थिति छ, तर डडेलधुरा जिल्लालाई यदि राजधानी बनाउने हो भने तत्कालै यहाँ जुन फिजिबिलिटी अध्ययन भएको ठाउँहरू छ त्यो ठाउँहरूमा एयरपोर्ट बनाउन सकिन्छ र डडेलधुरा जिल्लामा प्रशस्त रूपमा चाहिँ संरचना निर्माण गर्नका लागि पनि विभिन्न ठाउँहरूमा भूभागहरू खाली पनि रहेको छ र यसको तत्कालै प्रदेशको सरकारले निर्णय अथवा सङ्घीय सरकारले पनि